विकास निर्माणका आयोजनाहरूमा थुप्रै खालका समस्याहरू छन् र प्रगतिको हिसाबले पनि यो अन्तर मन्त्रालयहरूसँग सम्बन्धित विषय रहने भएको कारणले पनि विकास निर्माणका आयोजनाहरू ढिलासुस्ती हुने र समयमा सम्पन्न नहुने, लागत बढ्ने र हामीले अपेक्षा गरे अनुसारको प्रतिफल नआउने समस्याकै रूपमा रहेको पाइन्छ। त्यसो भएका कारणले यो चासो र चिन्ताका लागि म सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्हाल्दै आएको मन्त्रालय अन्तर्गतको अहिलेको यो आयोजना महाकाली सिँचाइ आयोजनाका सन्दर्भमा अहिले आर्थिक 2080-81 को लागि यस महाकाली सिँचाइ आयोजनामा तेस्रो चरणलाई पुँजीगततर्फ 1 अर्ब 14 करोड रुपियाँ चाहिँ विनियोजन भएको पाइन्छ र यसका ठेक्कामा कुल 3 अर्ब 71 करोड रुपियाँ, 71 करोड 80 लाख रुपियाँ दायित्व रहेको देखिन्छ। पैसाको अभाव ठिक हो, केही पैसाको अभाव रहेकै छ।